नमस्कार, म टेक नारायण भट्टराई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो बाँकी जीवन राष्ट्रका लागि समर्पित गर्ने भन्नुभयो। कसरी समर्पित गर्ने त्यो चाहिँ भन्नु भएन। राजनीतिक दलमा हुनु, पदीय ओहदा ओगट्नु, राष्ट्रिय कोषबाट कुस्त सेवा सुविधा सोहोर्नु, भिभिआइपी लीला चलाउनु नै राष्ट्रका लागि समर्पित ठहर्छ र न नीतिगत तहमा दखल र परिणाम, न जनसेवाका कुनै ठोस काम कर्म, न त अन्य औसत राजनीतिकर्मी भन्दा कुनै गुनिलो र आदर्शवान काम कर्म र दैनिकी। कसरी हो त देश र जनताका लागि साँच्चीकै समर्पित हुनुहुन्छ है उहाँ भनी ठम्म्याउने? कृपया पूर्व राष्ट्रपतिले अलि सविस्तार आफ्नो राष्ट्र सेवाको खाका र तौर तरिका पनि बताइदिए जनजन अलि प्रष्ट हुने थिए। राष्ट्र सेवाको धाक धक्कु कसले पसारेको छैन र यो देशमा? जनता अब मदन भण्डारीले भने झैँ कुराले चिउरा भिजाएर चित्त बुझाउने स्थितिमा छैनन्। कुराले चिउरा भिज्दैन वाला मदन भण्डारीको त्यो कालजयी भाषण कति सुन्नुहुन्छ विद्यादेवी भण्डारीज्यूले? ल हामी नै पस्कन्छौँ, आज यो सुनौँ।
नेपाली जनताको बीचमा एउटा उखान छ कि कुराले चिउरा भिज्दैन। चिउरा भिज्नको निम्ति भए घिउ, दही, दुध वा केही त्यस्तो राम्रो चिज नभए पानीले भए पनि भिजाउनु पर्छ। चर्का कुरा मात्रै गरेर एक ठाउँमा उभिएर केवल शुद्धतावादको घोषणा गर्ने हो भने हामी सबभन्दा चर्को कुरा गरेर अहिले नै यो मुलुकमा साम्यवाद आउनुपर्छ भन्ने कुरामा हामी सबभन्दा चर्को स्वरमा कराउन सक्छौँ। तर त्यो वाहियात कुरा हो, वाहियात कुराले मुलुकलाई अघि बढाउन सक्दैन।
दर्शक फेरि पनि सुनाऊ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्नुहुन्छ मेरो बाँकी जीवन राष्ट्रका लागि समर्पित गर्छु। ओके छ त, तर पूर्व भइसकेका भिभिआइपीलाई फेरि फर्की फर्की भिभिआइपी जीवन बाँच्ने सोख जागेको भनेर धेरैले यसलाई बुझेका छन्, ठिक मानिरहेका छैनन्। केही दिन अघि भण्डारी भन्दै हुनुहुन्थ्यो म अब एमालेको नेतृत्व लिन तयार छु, मतलब फेरि उही दलीय राजनीति अनि पदकै तिर्खा, जसले आफ्नो दैनिकी बस आफ्नै अहङ्कारको भरण पोषणमा दलीय सङ्कुचनमा मात्रै खर्चेको छ। त्योभन्दा अलि उपल्लो ओहदा पनि पायो, तर फेरि त्यहाँ पनि दलीय अहङ्कारमै हालत खराब भयो। त्यस्ता पात्रबाट जनजनले र देशले भन्दा फरक चाहिँ हासिल गर्ने के हो? दर्शकवृन्द, देशकै सर्वोच्च ओहदाबाट झरेर फेरि सङ्कुचित दलीय झन्डामा घटुवा जो हुन्छ उसले उम्दा बेटर काम कर्म गर्ला या झन् घटिया बनेर निस्कला? यसको जवाफ व्यावहारिक र कार्यक्रमिक यदि छ भने विद्यादेवी भण्डारीले आफ्नो कद बढाउनु होला। राष्ट्रसेवाको जनसेवाको व्यावहारिक र कार्यक्रमिक केही चिज छ भने, होइन भने आर्जेको अलिअलि बचे खुचेको पनि निखार्नु हुनेछ। अनि उहाँ राष्ट्रपति हुँदा नै दलीय आग्रहभन्दा माथि उठ्न नसकेका थुप्रै किस्सा कहानीहरू त ताजै छन्। कतिपयले त यो पनि भन्दैछन् कि तपाईँले राष्ट्रलाई लगाउनु पर्ने गुण अवगुण बैगुण सारा लगाइसक्नुभयो, अब कृपया खाँचो छैन यो देशलाई, मरिहत्ते नगर्नुहोस्। आफ्नै स्वास्थ्य र खुसहाली त कम्तीमा सम्हाल्ने त्यो बेला छ, सम्हाल्नुहोस्। आफ्नै सम्हालिँदैन भने अरूको देशको जनताको सम्हाल्ने कुरा बेकार, झुट या मनोरोग भन्दा अरू केही होइन, यस्तै लाग्छ। अर्को प्रसङ्गमा जाउँ। दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिक दिवसमा झाडु लगाएको अभिनय गर्नुभयो र सञ्जालमा लेख्नुभयो श्रम र श्रमिकलाई सम्मान गरौँ। चट्ट दौरा सुरुवाल, टोपी, ल्यादरको जुत्ता र प्रायोजित रङ्ग र ढङ्गको ज्याकेट पहिरिएर हातमा झाडु लिएर अभिनयमा उत्रिनु भएका प्रधानमन्त्रीको तस्बिर खिचाइयो र सार्वजनिक प्रदर्शनका लागि ठेलियो मिडियातिर, सामाजिक सञ्जालतिर। वर्षमा एक छिन के, एक दिन पनि होइन, एक घन्टा पनि होइन, बस एक छिन तस्बिर खिचाउनका लागि मजदुर भेषमा उत्रने, झाडु समाउने यो खेलाले श्रमिकको सम्मान हुन्छ या अपमान, मलाई त थाहा छैन, यहाँहरूले नै यो कुरा मनन गर्नुहोला। जे होस्, प्रधानमन्त्री ओहदाबाट मजदुर दिवस विशेष नौटङ्की हिजो तस्बिर खिचाएर फत्ते गरिएको छ। प्रधानमन्त्री ओलीलाई मात्रै के भन्नु, हामी धेरै जसो को जिन्दगी यस्तै नौटङ्की र देखावामै त रुमलिएको छ। प्रचार चाहिएको छ, असल नतिजा, लोकहित साँच्चीकै कर्ममा उत्रिएको स्थिति त छैन। निष्काम कर्मको सतही ज्ञान हामीसँग सबैसँग भरपुर छ, तर कर्मले पुष्टि गर्ने हुती छैन। गोल भन्छ नि अन्डा, गोलो गोलो अन्डा। देशको कार्यकारीले नाटक मञ्चन जुन स्तरको, जुन ढाँचाको जस्तो गर्नुहुन्छ, उहाँ मातहतका मन्त्री, मुख्यमन्त्री, भुरे टाकुरे सबैले त्यसको सिको उतार्छन्। यहाँ प्रधानमन्त्री ओलीलाई उहाँकै दलकी काठमाडौँ उपमेयर सुनिता डङ्गोलको भाषण अंश सुनाइहालौँ। स्टन्टले देश बन्दैन।
स्टण्ट गरेर देश स्टण्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
दर्शक, महँगी बढेर मजदुरले पेट भर्न नसक्ने अवस्था छ। खाद्यान्न र तेलहन वस्तु 2081 असार 30 गते अघि कति मूल्य थियो अनि त्यसको एक सातापछि कति मूल्य बढ्यो र अहिलेसम्म कति पुग्यो, ठन्डा भएर हिसाब गर्नुहोस् त प्रधानमन्त्रीज्यू। श्रमको सम्मान गरौँ भन्नुभयो, अनि यो 10 महिना अवधिमा कहाँ कसले काम गर्ने अवसर पाए, विदेशमा कति गए श्रमिक बनेर नेपालीहरू, पहिले भएका काम धन्दाहरू धमाधम खोसिए, दिनदिनै सडकमा भएका प्रदर्शनले ट्राफिक जाम भएर काम गर्न जाने पनि समस्यामा परिरहेका छन्। यी यावत कठिन घडी नागरिकले भोगेका छन्। त्यसैले अब नक्कली भाषण, यस्ता लेखन, अफवाह, नौटङ्की फैलाउने प्रयास बन्द गर्ने कि प्रधानमन्त्रीज्यू अति भो। मैले होइन, ओली अभिनीत फोटोका मुनि विनोद त्रिपाठीले यो प्रकार प्रतिक्रिया लेखेका छन् फेसबुकमा। दर्शक, प्रधानमन्त्री ओलीले एकै दिनमा चमत्कारको भावमा भावभङ्गी भन्छ नि, श्रम संसार खडा गरिदिनु भयो अनलाइनमा, भर्चुअल श्रम संसार सरकारका तर्फबाट। एउटा सामान्य जागिर लेनदेन मिलाइदिने पोर्टललाई यस्तो हौवा पिटाइयो कि क्या न गरे जस्तो। यसअघि प्रधानमन्त्री रोजगार कार्यक्रमको डङ्का पिटेर ओली त्यसमा नाकामयाब भइसकेको जगजाहेर नै छ। युवा रोजगारी नारा यति हल्का र मजाकमा लिइएको छ कि कागज र भाषणमा चमत्कार देखाउने चमत्कार नै भए जस्तो, हकिकतमा युवालाई धक्का मारेर विदेश पठाउने खेला यो देशमा चलिरहेको छ। मुलुकमा उद्योग धन्दा, व्यापार, लगानीको माहौल झन बिग्रने र विदेशको सहारामा श्रम बाँचेको छ नेपालको, विदेशी नै धकिल्नुपर्ने हालत छ। अनि नयाँ नयाँ नारा दिएर थपी थपी मजाक बढाउने यो काम भइरहेको छ। प्रधानमन्त्री ओलीले सुरु गरेको नयाँ रोजगार दिने अनलाइनवाला, अनलाइनमा रोजगार मिलाइदिने सेतु बन्ने यो ताजा प्रचारबाजी हेर्दै जाउँ, अर्को हावादारी पारा साबित हुनेछ। नयाँ युगवाला कस्ता कस्ता फन्डा चले यो देशमा। हुन त ओलीलाई हावादारीको पहिचान बनाउन पचाउन अब त्यो लाजको बाँकी नै विषय नै रहेन। लाज पचाएपछि यस्ता फन्डा त जति पनि आउँछन् र तुइन्छन्, मजाले पचाउँछ। के नेपालमा जागिर जुराइदिने यस्तो सेतुका जागिर खोज्नेवाला र जागिर चाहिएकोवाला, जसलाई जागिरदाता र जागिर लिनेवाला, यस्तो जुराइदिने मध्यस्थताका काम, यस्ता खेला नेपालमा छैनन्, अरूले गरेका छैनन्, जति पनि छन् एकाधजना व्यक्ति वा सानो समूहले नै खसो खास नेपालमा यो चलाइरहेको अनलाइन जागिर खोजखाजको तमासा सरकारले चलाएर क्याक्क नगरेको जस्तो झ्याली पिटाइएको छ। अनलाइन माध्यमबाट जागिर लेनदेन गर्ने यस्ता प्लेटफर्म, अनलाइन प्लेटफर्म कति हो कति छन्। काठमाडौँमा मात्रै होइन, देशका ठुला सहरहरूमा गल्ली गल्लीमा यस्ता कार्यालयहरू भेटिन्छन्, जागिरदाता कार्यालय। त्यसकै सिको मात्रै, त्यसको सिको उतारेको ओली सरकारले भयङ्कर नै गरे जस्तो हौवा पिटाएको छ अहिले। धेरै नपत्याउनुहोस्, त्यो नयाँ युगवाला ब्यानर पोल पोलमा झुन्ड्याए जस्तो तमासा हो यो। ओलीको नयाँ युगले कसरी हावा खायो यसअघिका थाहै छ। पानी जहाज, रेल, घर घरमा ग्यासका पाइप, भिखारी मुक्त सडक आश्रित मानव मुक्त देश, यस्ता एटेन्सन सिकर भन्छ नि, चर्चाभिलाषी पारामै ओली सरकारले दिन मात्रै होइन, सिङ्गो सिङ्गो आफ्नो प्रधानमन्त्री कार्यकाल नै खपाएका विगतहरू छन्। रोजगारी सिर्जनाको हुती नभएपछि भुरा खुद्रा नौटङ्कीमै टाइप पास त गर्नै पर्यो, केही गरिरहेको छु भन्ने देखाउनै पर्यो, हिजो देखाइयो। दर्शकवृन्द, रोजगारी सिर्जनाको नाम लिनासाथ प्रधानमन्त्री रोजगार कार्यक्रम निकै चर्चा गरिएको, हामीले चलाएको भन्दै ओली र एमाले छाती पिट्छन्, अहिले पनि बजाउँछन् त्यो। तर यो कार्यक्रम मार्फत गत वर्ष 8 लाख बेरोजगार युवाले रोजगारीका लागि आवेदन दिए। 8 लाखले जम्मा 7,000ले काम पाए सिङ्गो एक वर्षमा। ती पनि दल र नेताका आसेपासेले अवसर पाउने त हुने यो देशमा, आम युवाले धक्का मात्रै खाने त हो अनि जाने त हो विदेश। स्मरण गराउँ कि नेपालबाट दिनहुँ काम खोज्न विदेशी श्रमिकको सङ्ख्या 3,000 हाराहारीमा छ दैनिक। वर्षमा होइन, एक दिनमा 3,000 नेपाली। वर्षमा 7 लाख बढी युवा काम खोज्न विदेशी स्थितिमा तिनलाई देशमै रोजगारी दिलाउने खै उद्यम, मेगा प्रोजेक्टहरू चाहिने होइन यो। अनि एउटा अनलाइन पोर्टल, त्यो अहिले त बिहे जुराइदिने पनि यस्ता अनलाइन पोर्टलहरू हुन्छन्, त्यो दुईजना जोडी बिहे जुराइदिया जस्तो खेला चलाएर अनि नेपालमा स्वरोजगारको तमासा, खै नयाँ रोजगारीका अवसर सिर्जना गरेको, गर्नुपर्ने असली काम छाडेर ओली सरकार नक्कली देखावामा अल्झिएको छ। विगत पनि यस्तै पारामा बित्यो। रोजगार दिने अनलाइन पोर्टल बनाउँदैमा यत्रो हल्लाखल्ला, श्रमिक र रोजगारदाता बीच दलाली गरेर कमाई खाऊ भनी यो प्लेटफर्म पनि हुन त दलीयकरण नै त होला। टावरहरू दलीयकरण भएका छन् यो देशमा, ठुला ठुला प्रोजेक्टहरू नेता विशेषका खल्तीमा छन्। अनि यो मुस्किल फुत्केला यो बारा। सरकारी ब्रान्ड र खर्चमा हेर्नुहोस् है, सरकारी ब्रान्ड प्रचार प्रधानमन्त्रीबाट गराउने, खर्च सरकारको ढुकुटीबाट गर्ने, अनि दलीय र नेता विशेषले कमिसन हसुर्ने एउटा धन्दा थप धन्दा सेठहरूको स्वार्थका धन्दा चलाउने यस्ता खेला यो देशमा धेरै देखियो। एमालेलाई मात्रै दोष नलगाउँ, काङ्ग्रेसका पाला पनि त्यही हो, माओवादीका पाला पनि यस्तै चल्दै आएको छ। आफ्नै नागरिकलाई शरणार्थी बनाएर विदेशमा बेचेर कमिसन हसुर्नेहरूले के चाहिँ बाँकी राख्लान्, सवाल यो त गम्भीर छ। अब अर्को प्रसङ्ग जोडौँ। दर्शक, शिक्षा मन्त्री रघुजी पन्तले शिक्षक आन्दोलनको टालटुले समाधान त दिए, आफ्नो एउटा नक्कली सतही एउटा उपलब्धि जस्तो त देखाए, अर्कातर्फ असन्तुष्टि र आक्रोश चुइने स्थिति बन्यो। त्यही आन्दोलनमा फेरि अर्का थरी आन्दोलन, एक थरी त अलिअलि शान्त भए, उनीहरूको अलिअलि चित्त बुझाइयो, मनसाइयो, अर्का थरी जो थिए व्यवस्थामा परे उनीहरूले फेरि आन्दोलन घोषणा गरिसकेका छन्। बहुआयामिक एवं दीर्घकालीन समाधान दिनुपर्ने गम्भीर मामलामा बल्झिरहने यस्तो मामला थियो, तर तात्क्षणिक टालटुले पारा फेरि पनि दोहोरियो। सायद यही हुनु थियो, जडबाट समस्या समाधानको हुती थिएन र त शिक्षा मन्त्री रहेकी यस अगाडिकी विद्या भट्टराईलाई हटाइयो र झाडा टार्ने काम गरियो अर्का मन्त्री खडा गरेर। आन्दोलनकारी र सरकार दुवै असफल, सफल होइन असफल बनेका छन्। आन्दोलनरत शिक्षकसँग 9 बुँदे सहमति गरियो र असली समस्या जिउका तिउ राखेर आपसी केही टाउकेहरूका हितचित्तमा अथवा केही निश्चित हितचित्तमा एक महिना लामो आन्दोलनलाई दुईतर्फी स्वार्थको जामा पहिराइयो। आन्दोलनकारीकै बीचमा फाटो र भाँडभैलो उठाएर समाधानको डङ्का पिटिएको छ। अहिले
हिजो मैले यतिसम्म भनेको छु कि हस्ताक्षर नगर्नुहोस्, हस्ताक्षर नगर्नुहोस् भनेर मैले अड्काएको छु, तर पनि हस्ताक्षर गर्न खोजिया। असारको 15 गते ऐन ल्याउँछु भनेर हुन्छ?
हातमा दिनु खै।
खै हातमा हिजो बोलेको के हो?
लिएर जान्छु भने होइन, हिजोको आन्दोलनको स्वरूप के हो?
हिजो तपाईँको के अरे जितिन्छ कि बितिन्छ भनेको होइन, त्यही अध्यक्षले लिएर आएको नारा हो। अनि अहिले यहाँ दुनियाँलाई भरम फाल्ने, दुनियाँलाई छल्ने, ढाँट्ने।
प्रतिनिधि सभाबाट ऐन पारित भएन भने योभन्दा कडा सशक्त आन्दोलन गर्नेछौँ भनेर पनि लेखेका छौँ।
लाज लाग्दैन? अब अध्यक्षज्यूले यहाँ तपाईँहरूलाई प्रश्न पार्नै पर्छ, प्रश्न पार्न नसकेमा किन कसरी भन्ने कारण पनि सुनाउनु पर्छ।
र यो आज तपाईँको म सार्वजनिक घोषणा गर्दैछु कि अहिलेको आन्दोलनमा थुप्रो पैसा उठेको छ, घोटाला भएको छ। ल
चुप लाग्नुहोस्।
एक महिना तातो घाम खाएको मान्छे एक वर्षसम्म हामी लड्न तयार छौँ। कसैको पछि हामी लाग्ने वाला छैन। हाम्रो न्यायको लागि हामी आजबाट हामी एउटा सार्वजनिक तपाईँको सञ्जालबाट अथवा हामी तपाईँको सामाजिक मिडियाबाट सार्वजनिक गरेर कार्यक्रम धारणा अगाडि प्रस्तुत गराएर हामी आन्दोलन कार्यक्रम घोषणा गर्छौँ।
आन्दोलनकारी अगुवाले सरकारसँग आफ्नै स्वार्थको निश्चित दायरा विशेषको स्वार्थको पुल बाँधेर विद्यालय कर्मचारी तब्कालाई अर्को तब्का जो आन्दोलनमै थियो सँगसँगै हिस्सै पारिदिए। आन्दोलनमा साथ चाहिँ लिने तर आफ्नो स्वार्थ पुरा गरेर साथीलाई जिल्ल्याउने काम भयो भन्दैछन् आन्दोलनका अर्को असन्तुष्ट खेमा, र जसले फेरि अर्को आन्दोलन उठाएको छ, घोषणा गरेको छ। आन्दोलनको मुख्य माग शिक्षा ऐन थियो, शिक्षा ऐन त्यो पनि हाताहाती नलिई फर्कन्नौ, तर सानो सङ्कुचित र उधारोमा एक महिने आन्दोलनलाई स्वाहा पारियो, हात्ती आयो फुस्स। शिक्षा ऐन नलिई घर नफर्कने हुङ्कार गरिरहेकाहरू चिसै पानीले नुहाएर खाली हात फर्केका छन्। कति त यतै बखेउता रहे, फेरि आन्दोलन चलाउँदैछन्। 9 बुँदे सहमतिलाई स्वीकारेर आन्दोलन रोक्ने मुडमा विद्यालय कर्मचारी देखिएनन् र उनीहरूले आन्दोलन घोषणा पनि गरेका छन्। यदि विद्या भट्टराई यसअगाडिकी शिक्षा मन्त्री असफल र रघुजी पन्त सफल ल मानिदियो, मान्ने नै हो भने त्यो एउटै तर्कमा सफल मान्न सकिन्छ, त्यो भनेको आन्दोलनकारीकै बीचमा कलह पैदा गर्न, डिभाइड एन्ड रुल भन्छ नि, फुटाउ र राज गर, र एक महिना लामो आन्दोलनलाई फासफुस पारिदिन ओली र उनका नयाँ शिक्षा मन्त्री रघुजी पन्त सफल भएका मान्नै पर्छ। मानौँ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। भारतको ओडिसा स्थित केआईआईटी शिक्षालयमा पढ्न गएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमयी आत्महत्या प्रकरणको 3 महिना नपुग्दै फेरि उस्तै पीडादायी उपक्रम सतहमा आएको छ। उही शिक्षालयमा अध्ययनरत अर्की नेपाली छात्रा वीरगञ्जकी प्रिन्सा शाह कलेजकै होस्टेलमा झुन्डिएको अवस्थामा मृत भेटिन्। विस्तारमा यो रिपोर्ट हेरौँ।
भारतको ओडिसा स्थित केआईआईटीमा पढ्न गएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमयी आत्महत्या प्रकरणको 3 महिना नपुग्दै फेरि उस्तै घटना दोहोरिएको छ। वीरगञ्ज घर भएकी छात्रा प्रिसा शाह केआईआईटी कलेजकै होस्टलमा झुन्डिएको अवस्थामा बिहिबार साँझ मृत भेटिइन्। हिजो प्रकृति लम्सालको न्यायका निम्ति केआईआईटी प्रशासन विरुद्ध सडकमा उत्रिएकी प्रिसा आफै उस्तै प्रकारको घटनाको शिकार बन्नुपर्ने अवस्था कसरी सिर्जना भयो अनुसन्धान भइरहेको छ। केआईआईटीमा यस्ता कहाली लाग्दा घटनाहरू पालैपालो प्रकटमा आएपछि यसले भारतमा अध्ययनरत नेपाली विद्यार्थी र अभिभावकलाई चौकन्ना बनाएको छ। घटना बाहिरिन साथ परराष्ट्र मन्त्री आर्जु राणाले छानबिनका लागि कूटनीतिक पहल थालिएको रेडिमेड नालायकी प्रस्तुत गरिसकेकी छन्। सोही अन्दाजमा भारतस्थित नेपाली दूतावासले एक थान रेडिमेड विज्ञप्ति निकालेको छ। राजनीतिक नेतृत्वबाट हिजो प्रकृतिको जस्तै आज प्रिसाको न्यायका निम्ति आवाज लगाइएका छन्। भारतीय पक्षले पनि घटनाको अनुसन्धानका निम्ति प्रक्रिया सुरु गरिसकेको बताएको छ। 3 महिना अघि राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यान खिचेको प्रकृति लम्साल प्रकरणबाट सरकारले पाठ सिक्नुपर्ने थियो। सहपाठी प्रकृति लम्सालको आत्महत्याबारे छानबिनको माग गर्दा केआईआईटी प्रशासनले गुण्डागर्दी शैलीमा नेपाली विद्यार्थीहरूमाथि भौतिक आक्रमण गर्दै गलहत्याएर नेपाल पठाएको थियो। पछि नेपालको कूटनीतिक पहलमा आफ्ना गतिविधिहरूप्रति माफी मागेपछि नेपाली विद्यार्थीहरू केआईआईटी फर्किए। लम्सालको आत्महत्या प्रकरणबारेको चित्तबुझ्दो अनुसन्धान समेत हुन नसकेको भन्दै आलोचना भइरहेको छ। उक्त प्रकरणपछि सम्पूर्ण नेपाली विद्यार्थीको सुरक्षा र समावेशी वातावरणका लागि विश्वविद्यालयले प्रतिबद्धता जनाएको थियो। तर 2 महिनापछि उस्तै प्रकृतिको अर्को घटना दोहोरिनु गम्भीर विषय बनेको छ। नेपाल सरकार र भारतस्थित नेपाली दूतावासले त्यसबेला चालेको कदम र आइन्दा यस्तो घटना नदोहोरिने सुनिश्चितता कति गैरजिम्मेवार थियो, प्रिसा शाहको यो ताजा प्रकरणले प्रमाणित गरिदिएको छ। 3 महिना नपुग्दै फेरि उस्तै घटना दोहोरिनु सरकारकै नालायकीको परिणामका रूपमा हेरिएको छ भने यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ भन्ने आवाज उठिरहेको छ। अघिल्लो घटना नै साम्य नभइसकेको स्थितिमा सरकारको निगरानीमै रहनुपर्ने केआईआईटी मामलामा अर्को गम्भीर घटना घट्नुलाई सामान्य मान्न नसकिने जानकारहरू बताउँछन्। विश्वविद्यालयलाई नै ब्ल्याक लिस्टमा राखेर सम्पूर्ण नेपाली विद्यार्थीलाई तत्काल फिर्ता बोलाउनु पर्ने भन्दै सरकारमाथि अहिले दबाव बढाइएको छ। भारतमा प्रिसाले पढिरहेको कम्प्युटर साइन्स विषय नेपालमा पढाइ नै नहुने कुनै नौलो विषय थिएन। नेपालको शैक्षिक स्तरमा भर नमानेर विदेशिनुपर्ने बाध्यताले प्रकृति लम्साल र प्रिसा शाहको नियति भोग्न नेपाली विद्यार्थीहरू बाध्य बनिरहेका छन्। केआईआईटीको मात्र होइन, भारतमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूको सुरक्षाको विषयमा सरकारको संवेदनशीलता र कूटनीतिक पहल अत्यन्तै कमजोर रहेको यी प्रकरणहरूले उदाङ्गो पारेका छन्। राष्ट्रिय स्वाभिमानको समेत विषय जोडिएका यस्ता प्रकरणहरूमा लाचार बनेको सरकार आफैले मुख्य जिम्मेवारी लिनुपर्ने प्रतिक्रियाहरू अहिले उठिरहेका छन्। भारतको एउटा विश्वविद्यालयसँग आफ्ना नागरिक रक्षाका निम्ति दरिलो अडान लिन नसक्ने सरकारले घटना भएपछि हतार हतार कूटनीतिक पहलको नाटक मञ्चन गरेर छुट पाउँदैन। सरकारमा बसेर नागरिकको ज्यान जोगाउन नसक्ने परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले कूटनीतिक पहलको फेरो समातेर यो गम्भीर घटनालाई सस्तैमा समेट्न मिल्दैन। प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री आर्जु राणाको कूटनीतिक ताकत यो दुई प्रकरणले उदाङ्गो बनाइदिएको छ। दुई नेपाली छात्राको आत्महत्या प्रकरणमा केआईआईटी ओडिसा सरकार जति जिम्मेवार छ त्योभन्दा बढी जिम्मेवार नेपाल सरकार छ भन्दै सामाजिक सञ्जालमा अहिले सरकारप्रति आक्रोश बर्सिएको छ। प्रकृति लम्साल आत्महत्या प्रकरणको घाउ अझै आलो रहँदा अर्को नेपाली विद्यार्थीले उस्तै नियति भोग्नुपर्ने अवस्था आउँछ भने नेपाल सरकारको कूटनीतिक पहलको के अर्थ? ओठे जवाफमा चाहिँ सरकार पहल हुँदैछ, विद्यार्थीको सुरक्षाको वातावरण बनेको छ भन्दै बसिरहने अनि व्यवहारमा महिनै पछि उस्तै नियति दोहोरिने हो भने सरकारलाई पत्याएर नेपाली विद्यार्थीहरू ढुक्क हुने माहौल छ त प्रश्न उठेको छ। कतिपयले केसम्म भनिरहेका छन् भने हिजो सरकारले गरेको कूटनीतिक पहल विद्यार्थीको सुरक्षाका निम्ति होइन, घटनालाई सामसुम पार्नका लागि लक्षित थियो। 3 महिनाको अन्तरालमा गम्भीर प्रकृतिका यस्ता घटना दोहोरिनुले यो आरोपलाई अझ बल पुर्याएको छ। नेपाल सरकार र दिल्लीस्थित नेपाली दूतावासको गम्भीर असक्षमता छरपष्ट भएको यो घटना फेरि नदोहोरिएला भन्न सक्ने अवस्था छैन। सरकारको कूटनीतिक क्षमतामाथि खुलेआम धावा बोलिरहेको केआईआईटीमा अझ कति नेपालीले ज्यान गुमाउनु पर्ने हो, चिन्ता थप बढेको छ।
काठमाडौँका मेयर बालेन शाहले सडक किनारामा खुद्रा व्यापार रोक्ने कसीकसाउ जो आफ्नो चलिरहेको छ त्यसलाई निरन्तरता दिएका छन्। सडक आसपासमा तरकारी र कृषि उपज बेच्नेहरूलाई लखेट्न र किनबेच त्यसमा बन्द गराउन काठमाडौँ महानगर अहिले उत्रिएको छ र त्यसका प्रतिक्रियाहरू पनि चर्कै पैदा भइरहेका छन्। मेयर बालेनको एक्सन र त्यसका रियाक्सन समेटिएको यो विस्तार रिपोर्ट हेरौँ।
गरिखाने वर्गलाई खेदो गरेको भन्दै काठमाडौँ महानगरमाथि हुने गरेको आलोचना थप चर्काउने अर्को घटना सामुन्नेमा आएको छ। महानगर प्रहरीले बालाजु माछापोखरीमा रोडको किनारामा तरकारी व्यापार गर्नेहरूलाई हटाउन पुरापुर सडक नै अवरुद्ध गरेर अर्को तमासा देखाएको छ। कर्फ्यू लाग्दा सडकमा सेना परिचालन गरिएको जस्तै भान हुने गरी शुक्रबार बिहान बालाजु बाइपास सडकमा महानगर प्रहरी देखियो। महानगर प्रहरीको विशाल फौज तैनाथीले सार्वजनिक सवारी समेत ठप्प पारेको थियो। सडक नै खाली गराएर सामान्य तरकारी बेच्नेमाथि सरकारी ताकत देखाउनु पर्ने आवश्यकता थिएन भन्दै महानगर कदमको अहिले आलोचना भइरहेको छ। काठमाडौँ महानगरको 16 नम्बर वडा अन्तर्गत पर्ने उक्त क्षेत्रमा तरकारी किनबेचको भिडभाडले सवारी आवागमन र पैदल यात्रुका लागि समेत शास्ति हुने गरेको महानगर पक्षको दावी छ। उनीहरूलाई हटाउन होइन व्यवस्थित गर्न खोजिएको दावी गरिए पनि उचित विकल्प दिनेबारे महानगरले ठोस योजना दिन सकिरहेको छैन। काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाह निर्वाचित भएदेखि नै गरिब तथा श्रमिक वर्गप्रति निर्मम बनेको आरोप लागिरहँदा झन्झन दमनकारी रवैयामा महानगर किन उत्रिएको हो यो बुझ्न सकिएको छैन। सडकका मकै पोल्नेदेखि खुद्रा व्यापारी, फुटपाथ, कवाडी व्यापार हुँदै सामान्य तरकारी व्यवसायमाथि समेत महानगरले देखाएको यो रवैयालाई गरिखाने वर्गमाथि उठीबास लगाउने नियत भन्दै महानगरको चर्को आलोचना भइरहेको छ। जीविका चलाउनेहरूलाई बसी खान नदिने गरी प्रहरीले सडक नै खाली गराएको यो रवैयालाई धेरैले रुचाएका छैनन्। मेयर बालेन शाह पक्षधरले सहर सुन्दरीकरणका लागि यी गतिविधि गरिएको हो है भन्दै महानगर प्रहरी आतंकको बचाउ गरिरहेको छ। कहिलेकाहीँ बाटोमा साइकल लिएर हिँडिरहेकालाई समेत च्याप्प समातेर भ्यानमा कोच्दै गरेका अमानवीय दृश्यहरू समेत प्रकटमा आउने गरेका छन्। स्थानीय सरकार गरिखाने वर्गप्रति यति निर्मम प्रस्तुत हुनु उचित नहुने भन्दै महानगर र बालेन शाहलाई सुझाउनेहरू धेरै छन्। देशकै संघीय राजधानी काठमाडौँ धनी र सम्पन्नहरूको मात्र होइन, विपन्न वर्गको पनि राजधानी हो। सबैलाई यहाँ रहने र आफ्नो गुजारा चलाउन पाउने बरोबर अधिकार छ भन्दै महानगर कदमको विरोध गर्नेहरू उत्तिकै छन्। सडक व्यवस्थापनको सवालमा मेयर बालेनको योजनाले हाई हाई पाइरहेकै छ, तर सडक व्यापार, फुटपाथ, तरकारी बेच्ने वर्गलाई प्रहरी लगाएर बलजफ्ती हटाउँदा त्यसको उचित विकल्प पनि दिन सक्नु पर्यो नि भन्दै महानगर नेतृत्वसँग फुटपाथ व्यापारको विकल्प माग गर्नेहरू उत्तिकै छन्। फुटपाथ र सडक व्यापारमाथि डन्डा बर्साउन उत्रिने महानगर प्रहरीको रवैयामा धेरैजसो आलोचना खाने एक्ला पात्र मेयर बालेन शाह बन्ने गरेका थिए। अहिले काठमाडौँ 16 की वडाध्यक्ष रोजिना श्रेष्ठ समेत त्यसको हिस्सेदार बनेकी छन्। केही महिना अघि स्थानीय तह उपनिर्वाचनबाट वडाध्यक्ष बनेकी श्रेष्ठकै क्षेत्रमा तरकारी बेच्ने वर्गमाथि महानगर प्रहरीले दमनको नीति लिँदा वडाध्यक्ष श्रेष्ठ र उनको दल रासोपामाथि पनि आलोचना बर्सिएका छन्। न रवि न बालेन जनताका प्रिय पात्र भन्नु मात्रै त रहेछ, दैनानुदिनका शास्ति जिउका त्यौं। बालाजुमा काठमाडौँ महानगरको रवैया पश्चात जनआवाज यस प्रकार उठिरहेका छन्। बालाजु माछापोखरीमा तरकारी बेच्न सक्ने काठमाडौँ महानगरको क्रिया उप सोही अन्दाजमा नागरिक प्रतिक्रिया देखिएको छ। महानगरपालिकाले तरकारी व्यापार हटाएपछि बन्चरे डाँडा फोहोर लैजाने गाडीलाई तीन पिप्लेका स्थानीयले बाटैमा रोकिदिएका छन्। काठमाडौँका डुङ्गुरका डुङ्गुर फोहोर वर्षौंसम्म हामीले थुपारिदिनुपर्ने अनि हामीलाई तिम्रो काठमाडौँमा तरकारी बेच्न समेत नदिने, नुवाकोटका स्थानीयहरूले काठमाडौँ महानगरको ज्यादतीमाथि उस्तै रवैयामा जवाफ फर्काएका छन्।
दर्शकवृन्द, अब अन्त्यमा समसामयिक सन्दर्भको अर्को एक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी कित्तामा पुगेपछि पनि सत्ताको मोह त्याग्न सकेका देखिँदैनन्। प्रचण्ड सुरुका दिनदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनेकौं टिप्पणी र आरोप छेड्दै आएका छन्। त्यस्तै उनी कंग्रेससँगै मिलेर नयाँ सरकार गठनका लागि पनि भित्र पहल गर्दै आएकै देखिन्छन्। अर्कोतर्फ प्रचण्ड आउँदो निर्वाचन अघि सरकारमा नजाने समेत घोषणा गर्दै आएका छन्, जसले प्रचण्डको दोहोरो चरित्र स्पष्ट झल्काएको छ। गत वर्षको असारमा कंग्रेस र एमालेको मिलनपछि प्रचण्ड सत्ताबाट बाहिरिए। त्यहाँदेखि नै उनी सरकारमा तत्काल नफर्कने जिकिर गर्दै आएका थिए। यो जिकिरलाई प्रचण्डले लामो समय नै कायम राखे। यहाँसम्म कि उनले माओवादीको तराई मधेस जागरण अभियानको सुरु गर्दासम्म पार्टी सरकारमा नजाने ढिप्पी कसिरहेका थिए। तर पार्टीको अभियानकै दौरानमा भने उनी सत्ताको अभिलाषा बोकेर काठमाडौँ र अभियानमा ओहोर दोहोर गरिरहेकै देखिन्थे।
म प्रधानमन्त्री हुन्न, त्यो मलाई अहिले 84सम्म मैले जनतालाई प्रष्ट भनेको छु, म प्रधानमन्त्री अब हुन्न, म जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84सम्म त म छँदै छैन। किनभने यो भ्रम कसैलाई नरहोस्। तर अब केही न केही हुन्छ भन्ने विविध कारणले भनेको छु, तपाईँहरू आफैले पनि अध्ययन गर्नुहोला, यो ठुलो कुरो नठान्नुहोस् यसलाई।
खटपटको दाउ कुरेका प्रचण्ड। प्रचण्ड भन्नका लागि 2084सम्म सरकारमा नजाने भनिरहन्छन्। उनले आफ्नो पार्टीको अभियानकै क्रममा पनि माओवादी तत्काल सरकारमा नजाने भनेर पटक पटक प्रष्टीकरण दिइरहेका सुनिए।
हामीलाई अब फेरि एकचोटि हामी त्यो त्रुटि गर्ने पक्षमा हामी छैनौँ। तपाईँहरूले देख्नुभयो, यो हामीले भन्नको लागि भनेको होइन। हामी सरकारमा तपाईँहरूले भन्नुहुन्छ कुर्सी प्राप्तिको लागि जे पनि गर्ने होइन। यदि कुर्सी प्राप्त गर्नलाई जे पनि गर्ने भएको भए मेरो कुर्सी जानेवालै थिएन। म काङ्ग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ। यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए, राज्यको जमिन कब्जा गर्ने भूमाफियाहरूलाई छोडिदिएको भए, या केही भ्रष्टाचारीहरूलाई संरक्षण गर्न अगाडि बढेको भए मेरो सरकार ढल्नेवालै थिएन। तपाईँहरू गहिरिएर हेरिदिनु होला।
तर उनको मनस्थिति भने खास सत्तामै देखिन्थ्यो। पार्टीको अभियानका क्रममा कहिले राजावादी आन्दोलन त कहिले सत्तारूढ दलहरूको खटपटको चर्चाकै क्रममा पनि प्रचण्ड काठमाडौँ धाइरहेका थिए। यही बीचमा नयाँ वर्षको अवसरमा प्रचण्डले 2082 सालको आगमनसँगै सरकार परिवर्तन हुन सक्ने भनेर मिडियामै बोलेका थिए।
परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ, तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ। होइन, मैले समय भन्दा पनि मैले त चाहिँ डे वानदेखि नै विश्वासको मत लिँदाखेरि नै सही कुरा चाहिँ के हो भने सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा हो, त्यति बेला भनेको हो। अब अहिले पछिल्लोचोटि भन्दा थुप्रै घटनाक्रमहरू नयाँ भए, केही नयाँ अनुभव सहित भने हो मैले, केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो। मलाई लाग्छ त्यही दिशातिर देश जान्छ।
यही बीचमा कंग्रेस र एमाले बीच सरकार सञ्चालनको विषयमा समस्या पैदा भयो। यसको मौकामा माओवादीले कंग्रेस समक्ष नयाँ समीकरणका लागि प्रस्ताव नै लगेको चर्चा भयो। तर माओवादीको प्रस्ताव कंग्रेस सभापति शेरबहादुर देउवाले अस्वीकार गरेको बताइन्छ। यसै कारण असम्भव देखेपछि माओवादी तत्कालका लागि सत्ता दौडबाट ब्याक भएको हो। ताक परे सत्ता नत्र आन्दोलन। सत्ता खटपटका बेला माओवादीले सरकारमा सामेल हुन भित्रभित्रै अनेकौं प्रयास गरेको प्रश्न छ। कंग्रेसको नेतृत्वमा सरकार बन्ने भए सरकार निर्माणमा आफूहरू तयार रहेको समेत माओवादीले कंग्रेसलाई खबर पठाएको विषय लुकेको छैन। तर एमालेसँगैकै गठबन्धन मार्फत प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गरेका देउवाले माओवादीको सहकार्य रुचाएनन्। यही दिनदेखि माओवादीले फेरि सरकारमा जाने चाहना नरहेको जिकिर गर्न थालेको हो। हुन त प्रचण्डले वर्तमान सरकार संविधान विपरीत बनेको आरोप सुरुका दिनदेखि नै लगाउँदै आएका थिए, तर पनि सरकार निर्माण भएरै छोड्यो। सुरुमा सरकार बन्न नदिने र पछि पुनः सत्तामा जान गरेको प्रयत्न फेल भएपछि प्रचण्ड अहिले यथास्थितिमा पार्टीहरूसँग मिलेर सरकारमा नजाने मुडमा पुगेको निष्कर्ष दिन थालेका छन्। बरु उनी फेरि नयाँ आन्दोलन र अभियानमा लाग्ने घोषणा गर्दै हिँडिरहेका देखिन्छन्। प्रचण्डको यो घोषणाले ताक परे सत्ता नत्र आन्दोलन भन्ने भाष्य प्रमाणित गरिरहेको छ।